रामले कमलालाई घरबाट निकालिसकेपछि सबै गाउँलेहरू पनि एकदमै रिसाएका थिए। अनि राम रमेश दाईको घरमा जाँदाखेरि रमेश दाईले पनि राम भाइ तिमीले किन यस्तो गल्ती गरिरहेका छौ, देवी जस्तै श्रीमतीलाई घरबाट निकालेर तिमीले त्यो राक्षसनी मुनालाई किन यसरी चेपेर बसेको भन्छन्। अनि कविताले पनि त्यही त नि राम दाई, तपाईँले कमला भाउजूलाई घरबाट निकालेर त्यो मुना भाउजूलाई किन चेपेर बस्नु भएको छ? त्यही पनि कमला भाउजू त्यति सोझी देवी जस्तै हुनुहुन्छ अनि त्यो मुना चाहिँ राक्षसनी छ, त्यसैमाथि झन् अर्काकी पेट बोकेकी आइमाईलाई तपाईँले आफ्नी श्रीमती भनेर कसरी भन्न सक्नुहुन्छ भन्दाखेरि राम त एकदम ढुक्कसित पहिला जसरी भन्थे अहिले पनि त्यसरी नै भन्छु, त्यही पनि मुनाको पेटमा भएको बच्चा मेरै हो भनेर मैले भनिसके त कतिपटक भन्नु पर्यो भन्दाखेरि त रमिलाले तपाईँले मात्रै भनेर हुन्छ, मुना भाउजूले त अर्कैको बच्चा हो भनेर स्वीकारिसक्नु भयो, यहाँ तपाईँ र मुना भाउजूकै कुरा फरक परिसक्यो त। अनि भन्दाखेरि रामले अब मुनाले पनि 2-4 दिनमा त्यो बच्चा मेरै हो भनेर स्वीकार्छे, तिमीहरू यस्ता यस्तै कुरामा नपराओ त, तिमीहरू एकदम बच्चै छौ, यस्तो कुरा बुझ्ने बेला भएको छैन भनेर तिनीहरूलाई त चुप गराइदिन्छन्। रामले त्यसो भन्दा त रमेश दाई रिसाएर तिमीले यस्तो कसरी भन्न सक्छौ राम भाइ, तिमीले एकदमै ठुलो गल्ती गरेका छौ, कमला र बालाई घरबाट निकालेर तिमीले के पाउँछौ भन त, त्यो छाप्रोमा उहाँहरूको कति बिजोग भएको छ भन्ने कुरा तिमीले हेक्का गरेका छौ, अब खुरुक्क गएर बुवा र कमलालाई त्यो घरमा लिएर आऊ अनि मुनालाई त्यो घरबाट निकालिदेऊ त, बरु मुनालाई घरबाट निकाल्नको लागि हामी पनि तिमीलाई सहयोग गर्छौँ भन्छन्। तर रामले भने कसैको कुरा पनि सुन्न तयार नै हुन्नन्, रामले आफ्नो जित छोडेकै छैनन्। मैले त्यस्तो केही पनि गल्ती गरेको छैन दाइ, आफ्नै श्रीमानलाई मार्न खोज्ने, आफ्नै बुहारीलाई चिरपटले हानेर मार्न खोज्ने ती चिरपट चलाउनेहरूलाई एकै ठाउँमा राखिदिएको मात्रै हो। हेर्नुहोस् त, यसमा मेरो गल्ती केही पनि छैन, सबै गल्ती उनीहरूकै छ। अनि फेरि तपाईँ पनि यो विषयमा धेरै नबोले हुन्छ, चुप लागेर बसे हुन्छ, यो हाम्रो पारिवारिक मामला हो भन्छन्। रामलाई हरेक गाउँका मान्छेहरूले भगवान सम्झिएका थिए र रामले गरेको निर्णय सहर्ष स्वीकार नै गरेका थिए। तर अहिले रामले कमलालाई घरबाट निकालेर ठुलो गल्ती गरे भन्ने गाउँलेहरूलाई पनि लागेको छ। तर गाउँलेको कुरा मानेर रामले आफ्नो गल्तीको महसुस नै गरिरहेका छैनन्। मैले जे गरेको छु एकदमै ठिक गरेको छु भनिरहेका छन्। के साँच्चीकै राम अब अटेरी नै भएका होलान् त? यता फेरि मुना भएको ठाउँमा श्रुति र सिर्जना गएर सबै कुरा भन्छन्। अनि मुना रिसाउँदै भनेपछि उहाँ गएर हातैमा पैसा राखिदिँदा पनि तपाईँहरूको कुरा मानिने त्यसले गएर त्यसैको छाप्रोमा मुला काटेको जस्तो गरेर काटिदिनु पर्छ कि क्या हो भनेकी थिइन्। अनि श्रुतिले त सम्झिने मात्रै हो, कमलालाई कमजोर सोच्नु नै हाम्रो ठुलो भुल हुनेछ, हामीले त कमलालाई 2-3 पटक बेहोरिसक्यौँ, यदि तिमीलाई लाग्छ त्यस्तो भने तिमी आफै गए हुन्छ भन्छन्। अनि सिर्जनाले चाहिँ मुनाले पनि त भोगिसके नि दिदी, अस्ति डिभोर्स माग्न जाँदाखेरि खुकुरी लिएर लखेटी होइन कि बिर्सिसक्यो मुना भन्दाखेरि मुनाले बिर्सिसकेको छैन दिदी, त्यो बाउलाई भने त मेरी आमा भन्दा पनि डेन्जर तरिकाले बौलाउँदै रहेछ। अब के गर्ने हामीले, हामीसँग एक महिना भन्दा धेरै समय छँदै छैन, अब एक महिना पनि पार भयो भने त हाम्रा योजनाहरू चाहिँ सबै फ्लप हुन्छन्। मुनाले त्यति भन्दाखेरि श्रुतिले चाहिँ आवेगमा आएर केही फाइदा छैन, आवेगमा आएर गरेको निर्णय गलत हुन्छ, यस्तै पर्यो भने त फेरि कमलाले एक महिनामा मात्रै होइन एक जुनी बित्दा पनि रामलाई डिभोर्स दिइदिने, त्यही भएर अब के गर्ने कसो गर्ने भनेर हामीले एकदमै योजना बनाएर मात्रै अगाडि बढ्नुपर्छ, अनि त्यसपछि मात्रै त्यो रामे र कमलालाई हामीले अलग्याउन सक्छौँ भन्दै मुनालाई आइडिया दिन थाल्छन्। अनि त्यसपछि त सिर्जनाले पनि दिदीले ठिक भन्यो, अब हामीले योजना बनाएर मात्रै अगाडि बढ्नुपर्छ। न एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गरी भिडियोमा लाइकका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ, तर फेरि हाम्रो योजना सफल हुन सक्दैन। अब त्यो रामे र कमलाको डिभोर्स गराउन सक्ने एकमात्र मान्छे हो रामे। रामेलाई जसरी हुन्छ ललाइ फकाइ गरेर कमलासँग डिभोर्स गर भन्नु पर्यो भन्दाखेरि त मुनाले ल ठिक छ, रामे मेरो मुठीमा छ, मैले जे भन्यो त्यही मान्छ, रामेलाई मैले जसरी भए पनि कमलासँग डिभोर्स माग्नु, अब एक हप्ताभित्रमा मलाई डिभोर्स चाहिन्छ भनेर मैले उसलाई दबाब दिन थाल्छु, तपाईँहरूले पनि आफ्नो तर्फबाट कमलालाई दबाब दिन थाल्नुहोस् है भनेर मुनाले त अर्डर दिन्छन्। अनि अझ मुनाले त जसरी हुन्छ गाउँलेहरूलाई हाम्रो पक्षमा लिएर आउनुपर्छ है, एकपटक रामे र कमलाको डिभोर्स होस् न, त्यसपछि मुनाले के गर्नुपर्छ भन्ने कुरा राम्ररी थाहा छ भन्दै एकछिन है भनेर झोलाबाट त पैसाको बिटा बिटा निकाल्छिन् र 5वटा बिटा त सिर्जनाको हातमा राखिदिन्छन्। ल यो पैसाले हरेक गाउँलेहरूको घर घरमा जानुहोस् र सबैलाई आफ्नो बनाउनुहोस्, यदि पुगेन भने पनि भन्नुहोस्, माइतबाट अरू पैसा मगाउला भन्दै मुना त त्यो पैसा दिएर त्यहाँबाट जान्छन्। अब पैसा भन्दा मर्यादै गर्ने श्रुति र सिर्जनाको र्याल चुहिहाल्छ। यता फेरि कमला एकदमै निराश हुँदै त्यहीँ बाहिर छाप्रोमा बनाएको बेन्चमा आड लाएर बसेकी थिइन्। सुशीला त्यहीँ भुइँमा बसेर तरकारी काट्दै थिइन्। बुवा ठ्याक्कै मासु लिएर आउनुहुन्छ। ल बुहारी मासु नखाएको पनि एक महिना बढी भएछ, त्यहाँ तल साइलाकोमा खसी काटेका रहेछन्, साह्रै खान मन लागेको भएर आधी किलो लिएर आएको, ल तिमीले हातले मासु पकाउ त मलाई एकदमै खान मन लागेको छ भनेका थिए। अनि कमलाले भने के खुसीमा मासु खाने र बुवा, आफ्नो साथमा भएको श्रीमान पनि अरूकै भयो, हुँदा हुँदा घरबाट पनि निकाले, तपाईँलाई पनि निकाले, अहिले त अनुहार हेर्न समेत पनि रुचाउँदैनन्, अनि यी सबै माहौल भएको बेलामा के चाहिँ खुसीमा मासु खाने भन्छिन्। अनि अझ कमला त रुँदै बुवा एकचोटि रामलाई जसरी बोलाएर भए पनि सम्झाइदिनुहोस् न, नत्र फेरि मैले रामलाई जिन्दगीभरको लागि गुमाउनु पर्छ भनेकी थिइन्। अनि बाले चाहिँ त्यो त सम्झाउँदाखेरि पनि नसम्झिने भइसक्यो बुहारी, अब तिमीले यसरी हरेस खानु हुँदैन, त्यसलाई अब केही गरे पनि लाग्दैन, छोडिदेऊ, यी सबै चिन्ताहरू छोडिदेऊ, अब जसरी भए पनि हामीले जिन्दगी त चलाउनै पर्यो, ल तिमी गएर यो मासु पकाऊ, म त्यहाँ कसै कहाँ 25,000 रुपियाँ मागेको छु सापट्टि लिएर आउँछु, घर खर्च त चलाउनु पर्यो नि भन्दै बुवा त्यहाँबाट जान्छन्। अनि कमलाले त रुँदै सुशीलालाई नानी मलाई त केही गर्ने जाँगर लागेको छैन, तपाईँले नै पकाउनुहोस् है मासु भन्छन्। अनि सुशीला पनि हुन्छ भन्दै लिएर जान्छन्। यता फेरि मुनाले अब तपाईँले चाहिँ एउटा काम गर्ने बेला आएको छ, राम र मुनाबीच भएको तगारोलाई तत्काल हटाउने बेला आएको छ, जसरी भए पनि तपाईँले कमलालाई डिभोर्स दिनुपर्छ भन्दाखेरि रामले के कुरा गरेको, अहिले त्यो विषयको बेलै भएको छैन, कमलालाई त अझै धेरै तडपाउनु छ, अस्ति त्यो तडपिँदाखेरि मलाई कम त मजा आएको थियो भन्दाखेरि अनि मुनाले त भयो अब पुग्यो तडपाएर, तर अब त्यसलाई चाहिँ जसरी भए पनि एक हप्ताभित्रमा डिभोर्स गराउनु पर्छ भन्छन्। रामले चाहिँ तिमी हतार नगर मुना, सही समय आएपछि सबै कुरा ठिक हुन्छ, कमला रामको जिन्दगीबाट एक दिन अवश्य जान्छ भन्दाखेरि अबको एक हप्ताभित्रमा जसरी भए पनि कमलाको सही छाप र ल्याप्चे लगाएर यो डिभोर्स पेपरमा लिएर आउनुहोस्, मलाई चाहिन्छ भनेर मुना त रिसाउँदै रामको हातमा थमाइदिन्छन्। रामले चाहिँ अहिले कमलालाई डिभोर्स दिने सही समय आएको छैन भनिरहेका थिए, तर मुनाले भने अह अब सही समय आइसक्यो, अब पनि ढिला गरे भने सबै कुराहरू बर्बादै हुन सक्छन्, त्यही भएर जसरी भए पनि एक हप्ताभित्रमा कमलासित डिभोर्स गराउनु भनेर डिभोर्स पेपर रामलाई दिएर त्यहाँबाट जान्छन्। यता फेरि सुशीलाले मासु पकाउँदै गर्दा कमला पनि त्यहीँ कराईकै छेउमा बसेर हेरिरहेकी थिइन्। अचानक उनलाई त पहिलाको कुरा याद आउँछ। पहिला पनि कमलाले मासु पकाउने बेलामा राम चुलाकै छेउमा आएर मलाई दुई तिनवटा राम्रो पिस निकालिदेऊ न भनेका थिए। अनि कमलाले चाहिँ भर्खरै नुन बेसार हालेको छ भएकी थिइन्, तर पनि रामले चाहिँ मलाई यस्तै यस्तै मनपर्छ कि हल्का काँचो मासु नै मनपर्छ, मलाई छिटो निकालिदेऊ न भन्छन्। अनि कमलाले चाहिँ 3-4 वटा मासुहरू निकालेर दिएकी रहेछिन्। त्यही कुरा सम्झिएर चलाउँदै गरेकी सुशीलालाई नानी त्यो डाडु दिनुहोस् त भनेर एउटा कटोरामा 5-6 वटा राम्रो राम्रो पिस निकाल्छिन्। अनि सुशीलाले चाहिँ किन निकाल्नु भएको त यो भनेर सोद्धाखेरि यस्तो मासु रामलाई एकदमै मनपर्छ के, त्यही भएर रामका लागि निकालिदिएको, अहिले आउनुहुन्छ होला के उहाँ भन्दाखेरि त सुशीलाले भने भाउजू तपाईँले किन यस्तो सोच्नुहुन्छ, रामदाई आउनुहुन्न, रामदाई हामी भएको ठाउँमा आउँदै आउनुहुन्न के भनेकी थिइन्। तर कमलाले भने आउनुहुन्छ राम अवश्य आउनुहुन्छ भन्छन्। अनि अझ सुशीलाले हामीले बोलाएर दाई आउनुहुन्न होला के, जति नै हामीले माया गरे पनि दाई त निष्ठुरी भइसक्नु भयो भन्दै थिइन्। ठ्याक्कै बाहिरबाट कमला ए कमला भन्दै रामले बोलाउँछन्। अनि कमला त एकदमै खुसी भएर राम भन्छन् र देख्नुभयो नानी मैले भनेको होइन तपाईँको दाई आउनुहुन्छ भनेर, आउनुभयो कि भएन त, ल अब म यो कटोराको मासु लगेर छिटो छिटो रामलाई दिएर आउँछु है भन्दै खुसी हुँदै बाहिर जान्छन्। कमला र रामको डिभोर्स गराउनको लागि मुना लागि परिरहेकी छन्, तर कमलाले भने मैले कुनै पनि हालतमा डिभोर्स दिन्न भनेर अड्डी गरेकी छिन्। अब त हुँदा हुँदा कमलासँग डिभोर्स गर्नको लागि मुनाले पनि रामलाई त फस्ल्याङ फुस्लुङ पारिसकेकी छन्। के अब मुनाको कुरामा आएर रामले कमलालाई डिभोर्स देलान् त? के रामका बुवाले कमलालाई आफ्नै छोरी जस्तो हो भनेर यति विधि माया गरिरहेका छन्? के सधैँभरि यसरी नै माया गरिरहलान् त? अनि बिचरा कमलालाई घर खर्च चलाउन र आफ्नो पेट पाल्न पनि गाह्रो भइरहेको बेलामा ससुराको पेट चाहिँ कसरी भरिदेलिन् त? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।